लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो।
नमस्कार नमस्कार अनि जय मसीह। साथै रेडियो सुन्दै बस्नुहुने मेरा सम्पूर्ण श्रोता मित्रहरूमा ख्रिस्टीय अभिवादन टक्राउन चाहन्छु। आदरणीय मित्रहरू, यहाँहरूलाई यस कार्यक्रममा हृदयदेखि नै स्वागत छ। आदरणीय श्रोताहरू, हामी यस्तो समाजमा जिइरहेका छौँ या भनौँ यो संसार नै एक समस्या र अन्यलताको सङ्ग्रहालय हो। बिहान उठेदेखि साँझ नसुतेसम्म हामीहरूमध्ये अधिकांश विभिन्न खाले समस्या र चुनौतीहरूका पहाडसँग पौठेजोरी खेलेर दिन बिताउँछौँ। यता हेरे पनि समस्या, उता हेरे पनि समस्या, चारैतिर समस्या नै समस्या। राम्रो जागिर छैन, गुणस्तरीय शिक्षा छैन, स्वास्थ्य खाना हावापानी छैन, सबै कुरामा मिसावट, गुणस्तरहीन खाना, औषधि, सबै ठाउँमा अस्वस्थ प्रतिस्पर्धा, जता हेऱ्यो उतै उदासीन अवस्था छ। भविष्य अन्यल छ। निराशा र तनाव त हाम्रो जीवनको साया नै बनिसक्यो। तर पनि हताश भइहाल्नुपर्ने अवस्था भने छैन, किनभने परमेश्वरसँग हाम्रो जीवनका लागि महान अनि उदेकको योजनाहरू छन्। पवित्र धर्मशास्त्र बाइबलले स्पष्ट बताउँदछ कि उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हो आदरणीय श्रोता मित्रहरू, आज म यहाँहरूको बीचमा यिनै विषयहरूमा आधारित रहेर कुराकानीलाई अगाडि बढाउने जमर्को गरिरहेको छु। आज पनि एक अर्को नौलो श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। म यहाँहरूकै मित्र अनि यहाँहरू अहिले सुन्दै हुनुहुन्छ सुपर नेचुरल पावर मिनिस्ट्रीको सहकार्यमा जेनेसिस मिडियाद्वारा प्रस्तुत यहाँहरूको आफ्नै प्रिय आत्मिक कार्यक्रम सत्यको वाणी।
साथी सत्यको वाणी, यो तिम्रै लागि हो।
आदरणीय श्रोता मित्रहरू, यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रम मार्फत यहाँहरूले आफूलाई मन परेका मिठा मिठा भजन, गीत सङ्गीतहरूका साथमा जीवनका हरेक महत्त्वपूर्ण पक्षहरूका विषयमा जीवनोपयोगी सन्देशहरू सुन्न चाहनुहुन्छ भने हामीलाई यहाँहरूको बहुमूल्य सुझाव, प्रतिक्रिया, सल्लाह, हौसला र मायाका शब्दहरू लेख्न सक्नुहुनेछ। आशा छ यहाँहरूले हामीलाई पक्कै पनि माया गर्नुहुनेछ र प्रार्थनामा उचाल्नुहुनेछ। पत्रचारको लागि कार्यक्रमको अन्तमा म अवश्य पनि ठेगाना दिने नै छु, तर अहिलेलाई भने यो सुमधुर भजन सुन्दै आजको सन्देशको लागि यहाँहरूको हृदयलाई तयार पार्नुहोला।
तपाईँलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म तयार छु। तपाईँलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म तयार छु। हे येशू, तपाईँको आराधना गर्न पनि प्रकाशलाई देख्न सबै थोक दिन म तयार छु। वचनको गहिराइमा तपाईलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न सबै थोक दिन म तयार छु। हे येशू, तपाईको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो, तपाईलाई महिमित पार्न भनी जन्मिएको छु। तपाईको सुन्दरतालाई सधैँ हेर्न। हे येशू, यसैले आउँछु फेरि नजिक, घनिष्ठ रूपमा तपाईलाई चिन्न। यसैले आउँछु फेरि नजिक, घनिष्ठ रूपमा तपाईलाई चिन्न। हे येशू, तपाईको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो, तपाईलाई महिमित पार्न भनी जन्मिएको छु। तपाईको सुन्दरतालाई सधैँ हेर्न। हे येशू।
आदरणीय श्रोता मित्रहरू, यहाँहरूलाई म फेरि पनि कार्यक्रममा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आदरणीय मित्रहरू, आजको सन्देशको शीर्षक ढुक्क हुनुहोस् कि तपाईँको जीवनको निम्ति परमेश्वरसँग उदेकको योजना छ। पवित्र धर्मशास्त्र बाइबलको पुस्तक यर्मिया 29 अध्यायको 11 पदमा यसरी लेखिएको छ कि किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आदरणीय श्रोता मित्रहरू, यदि तपाईहरूले आफ्नो जीवनमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु पर्यो भने यो याद गर्नुहोस् कि तपाईको जीवनको लागि परमेश्वरसँग उदेकको योजनाहरू र उद्देश्यहरू छन् र उहाँले ती आफ्ना सबै योजना र उद्देश्यहरू तपाईलाई प्रकट गर्न चाहनुहुन्छ। तपाईका निम्ति यी तीन सामान्य सिद्धान्तहरू उपयोगी हुन सक्दछन् जसले तपाईको निम्ति परमेश्वरको इच्छाहरू पत्ता लगाउन सहयोगी भूमिका खेल्न सक्नेछन्। पहिलो, परमेश्वर आफ्ना वचनहरूद्वारा हामीहरूसँग बोल्नुहुन्छ। पवित्र धर्मशास्त्रको पुस्तक भजन संग्रह 119 को 105 पदअनुसार तपाईका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। कुनै पनि बहाना बिना कुनै पनि परिस्थितिमा परमेश्वरले धर्मशास्त्रमा लेखिएका यी शाश्वत वचनहरूलाई स्पष्ट रूपमा पूरा गर्नुहुन्छ। निसन्देह यो एउटा कारण पनि हो कि उहाँको वचनहरूमाथि हामीहरू निसङ्कोच भएर भरोसा राख्न सक्दछौँ। दोस्रो, विभिन्न परिस्थिति र अवस्थाहरूबाट परमेश्वर हामीहरूसँग बातचित गर्न सक्नुहुन्छ, यानि कि हामीहरूसँग बातचित गर्नका निम्ति जीवित परमेश्वरले विभिन्न माध्यमहरूको प्रयोग गर्नुहुन्छ। हो, धर्मशास्त्रको पुरानो करारमा हामीहरूले हेऱ्यौँ भनेदेखि गिदोनको कथा भेट्दछौँ, जसलाई परमेश्वर स्वयंले इजरायलीहरूलाई युद्धको निम्ति अगुवाई गर्नका निम्ति रोज्नुभएको थियो। गिदोन अत्तालिए र यो महान कार्यको लागि आफैमा अनिश्चित थिए, या भनौँ उनी अन्यलमा थिए र उनले आफ्ना अगाडि चिन्हहरूद्वारा स्पष्ट पार्न परमेश्वरलाई आग्रह गरे। पवित्र धर्मशास्त्र बाइबलको पुस्तक न्यायकर्ता 6 अध्यायको 36 र 37 पदलाई हेर्ने हो भने उनले परमेश्वरसँग प्रार्थनासहित पुकारा गरेको कुरा स्पष्ट रूपमा व्याख्या गरिएको छ, जहाँ यसरी लेखिएको छ, गिदोनले परमेश्वरलाई भने, तपाईले प्रतिज्ञा गर्नुभए अनुसार यदि तपाईले इजरायललाई मद्वारा बचाउनुहुन्छ भनेदेखि अब हेर्नुहोस्, म भेडाको ऊन खलामा राख्नेछु। यदि ऊनमा मात्रै शीत परेर त्यसको चारैतिरको जमिन चाहिँ सुक्खै रह्यो भने मलाई यो कुरो निश्चय थाहा हुनेछ कि तपाईले प्रतिज्ञा गर्नुभए झैँ मेरै हातद्वारा तपाईले इजरायललाई छुटाउनुहुनेछ। आदरणीय श्रोताहरू, गिदोनको यो कमजोर विश्वासलाई देखेर परमेश्वरले आग्रहका साथ उनको प्रार्थना र बिन्तीलाई सुन्नुभयो र त्यसै अनुरूप उत्तर दिनुभयो। यद्यपि हामीहरूले पनि परमेश्वरलाई यसै गरी स्पष्ट रूपमा तपाईको इच्छा देखाउनुहोस् भनिरहनु आवश्यक छैन। यो कथाले स्पष्ट रूपमा देखाउँदछ कि परमेश्वरले हाम्रो निम्ति राखेको बोलावट र योजनालाई विभिन्न परिस्थितिहरूबाट पुष्टि गर्नुहुन्छ। तेस्रो, परमेश्वरले तपाई र मेरो हृदयमा शान्तिले भरिदिनुहुन्छ। यदि तपाई र म उहाँको योजना अनुसार हिँडेका छौँ भने उहाँको शान्तिले घेरेको पाउँदछौँ। उहाँको शान्तिले हामीलाई स्पष्ट रूपमा उहाँको योजना अनुरूप हिँडिरहेका छौँ भन्ने कुराको पुष्टि गर्दछ। कसैले बडो गजबको साथ भनेका छन् कि कतिपय समय मैले बुझ्नै सकिनँ कि यी सबै किन भइरहेका छन् भनेर, अनि सोच्थे यी सबै किन भइरहेका छन् भनेर। तर मलाई स्पष्ट रूपमा थाहा छ कि परमेश्वरसँग मेरा लागि महान अनि उदेक योजनाहरू सुरक्षित छन्। आदरणीय श्रोताहरू, समयले मलाई बिस्तारै विदाई गर्दैछ। आशा छ आजको कार्यक्रमबाट यहाँहरूले पक्कै पनि आशिष प्राप्त गर्नुभएको छ। यस कार्यक्रमबारे सल्लाह, सुझाव, प्रतिक्रिया र अधिक जानकारीका लागि यहाँहरूले satyakobani@gmail.com, satyakobani@gmail.com, satyakobani@gmail.com लेख्न सक्नुहुनेछ। यहाँहरूले हामीलाई फोन वा टेक्स्ट म्यासेजबाट पनि आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। सम्पर्कका लागि 9823026135, फेरि पनि सुन्नुहोस्, 9823026135 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हामीलाई जेनेसिस मिडियाको फेसबुक र युट्युब च्यानल मार्फत पनि सुन्न अनि फलो गर्न सक्नुहुनेछ। यतिन्जेल यस कार्यक्रमलाई सुनेर साथ दिनुभएको लागि हार्दिक आभार प्रकट गर्दछौँ। आजको श्रृङ्खलाबाट हामी बिदा लिन चाहन्छौँ। यहाँहरूको हप्ता शुभ अनि आशिषमय रहोस्।
धन्यवाद।
लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको।